Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। राष्ट्रपति डाक्टर रामवरण यादवले आफूले चीन भ्रमण गर्न लागेको विषयमा उपराष्ट्रपति, संविधान सभा अध्यक्ष तथा संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री सुशील कोइरालाले 30 दलीय मोर्चाको आन्दोलनले प्रतिगमनकारीलाई सघाउ पुग्ने बताउनु भएको छ। संघीय समावेशी मोर्चाका प्रतिनिधिसँग कुराकानी गर्दै प्रधानमन्त्री कोइरालाले सहमति, सहकार्य र एकताबाटै संविधान जारी गरिने र त्यस्तो संविधानले सबै जात, जाति, धर्म र वर्गको अधिकार सुनिश्चित हुने दावी गर्नुभयो। उहाँले संविधान लेखन प्रक्रिया छाडेर मोर्चा आन्दोलनमा जानुको अर्थ नभएको टिप्पणी गर्नुभयो। फरक प्रसंगमा प्रधानमन्त्री कोइरालाले संचार माध्यमले आफू बिरामी परेको भ्रामक प्रचार बाजी गरेको आरोप लगाउनुभयो। उहाँले आफूलाई सामान्य रुगाखोकी मात्रै लागेको जानकारी दिनुभयो। क्यान्सरमाथि आफूले विजय प्राप्त गरिसकेको भन्दै प्रधानमन्त्री कोइरालाले संविधान जारी गर्नु नै आफ्नो प्रमुख काम भएको बताउनुभयो। संघीय समावेशी मोर्चाले अब पनि संघीय राज्यको नाम कुनै पनि जात जातिबाट नामाङ्कन गर्न नहुने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली व्यवस्था गर्नुपर्ने लगायत 8 बुँदे ज्ञापन पत्र प्रधानमन्त्री समक्ष बुझाएको छ। राज्य व्यवस्था समितिले अनलाइन भिजा प्रक्रिया अगाडि बढाउने विषयसँग सम्बन्धित कागजपत्रहरूको प्रतिलिपि समितिलाई उपलब्ध गराउन निर्देशन दिएको छ। सरकारले अध्यागमनलाई व्यवस्थित गर्न अनलाइन प्रविधिमा जानका लागि अगाडि बढाएको प्रक्रियाको विषयमा छलफल गरेको समितिले त्यससँग सम्बन्धित सम्पूर्ण कागजपत्र उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमसँग यस विषयमा जानकारी लिएको थियो। समितिको बैठकमा उपस्थित गृहमन्त्री गौतमले सभासदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अध्यागमनलाई व्यवस्थित गर्न अनलाइनमा जानु अनिवार्य रहेको बताउनु भएको थियो। सभासदहरूले भिजा प्रक्रियाको काम विदेशी कम्पनीलाई दिन नहुने भन्दै उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री गौतमले विदेशी कम्पनीको टेक्नोलोजी मात्र ल्याउने जानकारी गराउनु भएको थियो। उहाँले यसो गर्दा सूचनाहरू गोप्य नै रहने दावी गर्नुभयो। यसै समितिले हनुमान ढोकामा रहेको महानगरीय प्रहरी परिसर काठमाडौँ सार्ने बारे निर्क्योल गरी वैशाख 20 गतेभित्र जानकारी गराउन समेत निर्देशन दिएको छ। समितिको बैठकमा गृह सचिव सुरेश सिलवाल, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरी परिसर सार्नका लागि उपयुक्त ठाउँ फेला परे पनि सम्बन्धित निकायले समन्वय नगर्दा सार्न नसकिएको जानकारी गराउनु भएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतमले उपयुक्त ठाउँमा सार्नका लागि पहल भइरहेको जानकारी दिनुभयो। बैठकमा खाद्य संस्थानका महानिर्देशक, स्थानीय विकास तथा संघीय मामिला मन्त्रालयका सहसचिव, काठमाडौँ महानगरपालिकाका प्रमुख लगायतले आफ्नो मातहत रहेको जग्गा दिन सकिने अवस्था नरहेको बताएका थिए। यसै समितिले ताप्लेजुङमा दमकल किन्नका लागि छुट्याइएको रकम अन्यत्र खर्च गरिएको भन्ने कुरा उठेकाले छानबिन गरी सत्यतथ्य जानकारी गराउन निर्देशन दिएको छ। बोआओ एसिया फोरमको वार्षिक सम्मेलनमा भाग लिन राष्ट्रपति डाक्टर रामवरण यादव चीन प्रस्थान गर्नुभएको छ। चीनको हेनान स्थित बोआओमा चैत 12 देखि 15 गतेसम्म हुने एसियाका लागि बोआओ मञ्चको वार्षिक सम्मेलनमा भाग लिन राष्ट्रपति यादव चीन प्रस्थान गर्नुभएको हो। चीन प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाले सलामी अर्पण गरेका थिए। उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री सुशील कोइराला लगायत संवैधानिक अंगका प्रमुखले राष्ट्रपतिलाई विदाई गर्नुभएको थियो। उहाँले चैत 14 गते बिहान सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सोही दिन उहाँले चिनिया समकक्षी सी जिनपिङसँग द्विपक्षीय वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। 7 दिने चीन भ्रमणका क्रममा बिहिबार साँझ राष्ट्रपति नेतृत्वको प्रतिनिधि मण्डल हेनान प्रान्तको सान्या पुग्नेछ।
एक दिन स्थानीय बसाईका क्रममा राष्ट्रपतिले Arka Valley Life Museum, Cultural Heritage Park and अब्जर्भेसनको अवलोकन गर्नुका साथै नान्सा उद्यान भ्रमण गर्नुहुनेछ। मन्त्रालयका अनुसार भोलि राष्ट्रपति यादवले उक्त उद्यानमा नेपाल चीन सांस्कृतिक केन्द्रमा नेपाल मण्डपको उद्घाटन गर्नुहुनेछ। सानियाबाट शनिबार बिहान उहाँ सम्मेलन स्थल बोआओ पुग्नुहुनेछ। राष्ट्रपतिले सोही दिन सम्मेलनलाई सम्बोधन गरेपछि चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्ने दिवाभोजमा सहभागी हुनुहुनेछ। राष्ट्रपति यादव 18 चैतमा नेपाल फर्कँदै हुनुहुन्छ। एकीकृत माओवादीले भिजा प्रोसेसिङ समेतको सम्पूर्ण जिम्मा निजी कम्पनीलाई दिने प्रस्ताव अविलम्ब फिर्ता लिन सरकारसँग माग गरेको छ। मन्त्री परिषदको आर्थिक तथा पूर्वाधार समितिमा छलफलका लागि विचाराधीन भनिएको प्रस्ताव घोर आपत्तिजनक र राष्ट्रघाती भएको माओवादीको टिप्पणी छ। एकीकृत माओवादी प्रवक्ता दीनानाथ शर्माले विज्ञप्ति निकालेर प्रस्तावको विरोध गर्नुभएको हो। विज्ञप्तिमा राष्ट्रियता, राष्ट्रिय सुरक्षा, गोपनीयता र राष्ट्रिय प्रतिरक्षा जस्ता अत्यन्त संवेदनशील विषयमा आँच पुग्ने यस प्रकारको प्रस्ताव अगाडि बढाउनुले सरकारको राष्ट्रघाती र गैर जिम्मेवार चरित्रलाई उजागर गरेको उल्लेख छ। निहित स्वार्थ र कमिसनको खेलमा लागेर सरकारले राष्ट्रिय स्वाभिमानमा आँच पुग्ने राष्ट्रघाती काम गरेको भन्दै विज्ञप्तिमा यसको सबै क्षेत्रबाट विरोध र भण्डाफोरका लागि अपील गरिएको छ। ताप्लेजुङको फुङलिङमा चैत 9 गते साँझ भएको आगलागीबाट करोडौंको सम्पत्ति क्षति हुनुका साथै 100 बढी परिवार घरबार विहीन भएकोमा एकीकृत माओवादीले दुःख व्यक्त गरेको छ। एकीकृत माओवादी प्रवक्ता दीनानाथ शर्माले बिहिबार विज्ञप्ति जारी गर्दै आगलागीले करोडौंको धनमाल नष्ट हुनुका साथै विस्थापित परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्नुभएको छ। पीडित परिवारको व्यवस्थापन तथा अन्य आवश्यक सहयोगका लागि एकीकृत माओवादी स्थानीय पार्टी पंक्तिमा निर्देशन गरिसकेको विज्ञप्तिमा उल्लेख छ। स्थानीय युवा, स्वयंसेवक, नागरिक समाज तथा स्थानीयलाई आगलागी पीडित परिवारका लागि आवश्यक सहयोग गर्न एकीकृत माओवादीले आग्रह गरेको छ। विपद रोक्न सरकार कहिल्यै गम्भीर नभएकोमा चिन्ता व्यक्त गर्दै आगलागी पीडित परिवारको उचित व्यवस्थापन र क्षतिपूर्तिका लागि एकीकृत माओवादीले सरकारसँग जोरदार माग गरेको छ। एमाले अध्यक्ष खड्गप्रसाद शर्मा ओली र एकीकृत माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई बीच ओली निवास बालकोटमा भेटवार्ता भएको छ। एमाले स्थायी कमिटी बैठक सकिएपछि ओली भट्टराई बीच हिजो राति अबेरसम्म भेटवार्ता भएको थियो। भेटवार्तामा दुई नेताबीच राजनीतिक गतिरोध अन्त्य गर्ने बारे छलफल भएको बताइएको छ। राजनीतिक गतिरोध अन्त्य गर्ने, संविधानका विवादित विषयलाई टुङ्ग्याउन वैकल्पिक मार्ग खोजी गर्ने र सहमतिबाटै अगाडि बढ्ने बारेमा छलफल भएको थियो। कानून मन्त्री नरहरि आचार्यले दिगो शान्ति स्थापना गर्नका लागि एकीकृत माओवादी आन्दोलन छाडेर सहमतिमा आउनुपर्ने बताउनु भएको छ। सुनसरीको धरानमा भएको एक दिने पूर्वाञ्चल स्तरीय शान्ति सम्मेलन उद्घाटन गर्दै उहाँले हतियार व्यवस्थापन मात्र भन्दा पनि हतियार बोक्ने मानसिकताकै अन्त्य हुनुपर्नेमा जोड़ दिनुभयो। मन्त्री आचार्यले माओवादी लगायत सड़कमा रहेका दललाई चाँडै वार्तामा आउनुपर्ने बताउनुभयो। शान्ति तथा पुनर्निर्माण मन्त्री समेत रहनुभएका आचार्यले एक वर्षमा 12 सशस्त्र समूहसँग वार्ता गरी उनीहरूलाई शान्ति प्रक्रियामा ल्याइएको जानकारी दिनुभयो। उहाँले ढिलै भए पनि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुनुले शान्ति प्रक्रियाका बाँकी काम चाँडै पूरा हुने बाटो खुलेको बताउनुभयो। मन्त्री आचार्यले द्वन्द्वकालमा विस्थापित बेपत्ता परिवार तथा पीडितहरूका लागि सरकारले चाँडै नै नयाँ योजना ल्याउन लागेको जानकारी दिनुभयो। मन्त्री आचार्यले कार्यक्रममा यस्तो भनिरहँदा द्वन्द्व पीडितहरूले भने सरकारले जतिसुकै आयोग बनाए पनि गम्भीरतापूर्वक नलिँदासम्म त्यस्ता आयोगको औचित्य नहुने प्रतिक्रिया दिएका थिए। कार्यक्रमअघि धरानको छाता चोकबाट कार्यक्रमस्थल गीत मन्दिरसम्म शान्ति र्याली आयोजना गरिएको थियो। यसैबीच आन्दोलन र 30 दलीय मोर्चाका स्थानीय नेताहरूले मन्त्री आचार्यलाई कालो झण्डा देखाएका थिए। शान्ति तथा पुनर्निर्माण मन्त्रालयद्वारा आयोजित सम्मेलनमा पूर्वाञ्चलका 16वटै जिल्लाका स्थानीय शान्ति समितिका प्रतिनिधिहरूको सहभागिता छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
अपाङ्गता भएका व्यक्तिलाई राज्यको हरेक निकायमा सहज पहुँच पुर्याउने उद्देश्यले ऐन नियम नै बनाइएको छ।
तिनीहरूलाई कार्यान्वयन गर्नका लागि विभिन्न समितिहरू पनि बनाएका छन्, तर अपाङ्गता भएका व्यक्तिहरूका पीडाहरू सुनि नसक्नु छन्। राज्यले बनाएको अपाङ्ग मैत्री नीति उनीहरूका लागि जिस्काए जस्तै भएको छ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरू आफ्नो आवाज सुनाउनका लागि देशको प्रशासनिक केन्द्र सिंहदरबारमा धरना दिन थालेका छन्।
Hot News Express.
सहरका हरेक भौतिक संरचना निर्माण गर्दा अपाङ्ग मैत्री बनाउने सरकारी नीति छ, तर यो नीति कागजमा सीमित छ, जसका कारण अपाङ्गता भएका व्यक्तिलाई निकै मुस्किल छ।
वास्तवमा यो अवरोध मुक्त अभियान हामीले भनेका छौँ। जति पनि मानव निर्मित भौतिक संरचनाहरू छन्, सार्वजनिक सवारी यातायातका सवारी साधनहरू छन्, सूचना तथा सञ्चार प्रविधिहरू छन्, ती सबै अपाङ्ग मैत्री हुनु पर्यो। साथसाथै सरकारले बनाउने, राज्यले बनाउने नीति नियम कानुन कार्यक्रमहरू छन् नि, त्यो पनि अपाङ्ग मैत्री हुनु पर्यो भनेर सरकारवाला निकायलाई घचघच्याउने, उहाँहरूलाई चाहिँ प्रेसर गर्नका लागि यो अवरोध मुक्त अभियान कार्यक्रम गरिएको हो।
राज्यले निर्माण गर्ने सम्पूर्ण भौतिक संरचनामा अपाङ्गता भएका व्यक्तिका लागि सहज आउजाउ गर्न छुट्टै व्यवस्था गर्ने भनिए तापनि यो सरकारी नियम कतै पनि लागू भएको पाइँदैन। त्यसैले सरकारले अपाङ्ग मैत्री विकासका संरचना बनाउने भन्ने नारा उनीहरूका लागि नाम मात्रको भएको छ। सरकार आफैले बनाएको नीति कार्यान्वयन गर्न सडक आन्दोलन गरेका अपाङ्गता भएका व्यक्तिको आवाज सुनवाई भएन। त्यसैले उनीहरू देशको नीति निर्माण गर्ने थलो सिंहदरबारमा धरना दिन थालेका हुन्।
खास गरी जति पनि मानव निर्मित भौतिक संरचना बनेका छन्, ती संरचनाहरू अहिलेसम्म अपाङ्ग मैत्री बनेका छैनन् र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ जुन संरचना नै अपाङ्ग मैत्री भएन भने यसको लागि हामीलाई धेरै समस्या पर्छ, यसको लागि बनाउनु पर्छ भन्ने दबाब दिने उद्देश्यले हामीले त्यो अभियानको कार्यक्रम आयोजना गरेका हौँ।
राज्य आफ्ना समस्याप्रति गम्भीर नभएको भन्दै सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू एकजुट भएर बिहिबार सिंहदरबार स्थित सहरी विकास मन्त्रालयदेखि महिला तथा बालबालिका मन्त्रालयसम्म धरना दिए।
अपाङ्गता मैत्री वातावरण सिर्जनाको लागि जस्तै अब बिल्डिङहरू नयाँ बन्दैछन्, त्यसको लागि सबैको लागि सबैको हेरेर चाहिँ यो बिल्डिङ बनाउनु। जस्तै अहिले हेर्ने हो भने अपाङ्गता भएको व्यक्तिहरू चाहिँ हाम्रो भित्र जाने वातावरण नै छैन, त्यसको लागि पनि एटलिस्ट चाहिँ हामी यो देशमा अपाङ्गता भएको व्यक्तिहरू पनि नागरिक छन् है, उनीहरूको लागि पनि त्यो अनुसारको योजनाहरू बनाउनुपर्छ भनेर हामीले चाहिँ घचघच्याउनुको लागि यो चाहिँ अभियान गरेको।
राज्यले अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिने भन्दै हरेक निकायमा नीति बनाए पनि आजसम्म आफूहरूले राज्यबाट पाउनुपर्ने आधारभूत आवश्यकता समेत पूरा गर्न नसकेको भन्दै धरनामा बसेका अपाङ्गता भएका व्यक्तिहरूले राज्य सञ्चालकलाई आफ्ना मर्का बुझिदिन फेरि अनुरोध गरेका छन्।
अहिले जे जति संरचनाहरू बनिरहेका छन् त्यो संरचनाहरू अपाङ्ग मैत्री छैनन्। चाहे सहरी विकास मन्त्रालय अन्तर्गत बनेका संरचनाहरू, बाटोघाटाहरू, भवन, सार्वजनिक भवनहरू यी अपाङ्ग मैत्री छैनन्। यी अपाङ्ग मैत्री नभएको हुनाले हाम्रो त्यहाँ पहुँच पुग्न सकेको छैन। अहिले हाम्रो मुख्य माग भनेको जे जति सरकारी तौरबाट संरचनाहरू बनेका छन् त्यो चाहिँ सबै संरचनाहरू अपाङ्ग मैत्री बन्नुपर्छ, अपाङ्ग अनुकूलको संरचना हुनुपर्छ, अनि मात्रै अपाङ्गको कुनै पनि ठाउँमा पहुँच पुग्छ भनेर नै हामीले यो माग राखेका हौँ। यो
हुन पनि राज्यले अपाङ्गता भएका व्यक्तिलाई सहज रूपमा जीवनयापन गर्न भन्दै विभिन्न कार्यक्रमहरू लागू गरेको मात्र छैन, राज्यको हरेक निकायमा उनीहरूको सहज उपस्थितिका लागि भन्दै विभिन्न योजनाहरू पनि अघि सारिएको छ, तर त्यसको कार्यान्वयन गरिएको छैन। त्यसैले उनीहरूलाई आन्दोलनमा उत्रनु पर्ने बाध्यताबाट मुक्त गराएर समस्या समाधानमा राज्य अग्रसर हुनुपर्ने देखिएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी नबसिदिएपछि बाँके कचनापुरका महिलाहरूले सुत्केरी हुँदा पाउने परिवहन खर्चबाट वञ्चित भएका छन्। स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी नबस्ने र गाउँघरमा रहेका क्लिनिक पनि नियमित नखुलेपछि महिलाहरूले सुत्केरी परिवहन खर्च पाउन सकेका छैनन्।
Hot News Express.
स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी नबसिदिएपछि बाँके कञ्चनपुरका महिला सुत्केरी हुँदा पाउने परिवहन खर्च पाउनबाट वञ्चित भएका छन्। सरकारले गर्भवती भएपछि लगातार एउटै स्वास्थ्य संस्थामा गर्भवतीको नियमित जाँच गर्न जाने महिलाहरूलाई सुत्केरी हुँदा परिवहन खर्च बापत 500 रुपियाँ दिने व्यवस्था गरेको छ।
तर बाँकेको कचनापुरमा भने प्राय स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामा बस्दैनन् र बसे पनि त्यसको खासै समय तालिका हुँदैन। नियमित गाउँघर क्लिनिक नखुल्दा गर्भवती महिलाहरूले समयमा जाँच गर्न नपाएको स्थानीय महिलाहरूको गुनासो छ।
गाउँघर क्लिनिकमा स्वास्थ्य त पाएछौँ भने बेलामा स्वास्थ्यहरू अब 10 बजे खोल्ने भन्छन् अफिस के अरे क्लिनिकहरू 10 बजे आउँदाखेरि कहिले खुल्या हुन्छ कहिले खुल्या हुन्न, अनि आफूलाई कामको हतार हुन्छ उता, अनि त्यसैले त्यो त्यत्तिकै फर्केर जान पनि पर्छ कहिलेकाहीँ। अनि नियमित अब जाँच गरिरहेछ 9 महिनासम्म, 3 चोटि, 3 महिनाको, 6 महिना, 8 महिना अनि 9 महिना अन्तिम पटक जाँच गरिरहेछौँ। जाँच गर्दा पनि कसैले अब एउटा हस्पिटलमा जाँच गरेर अर्को हस्पिटलमा गएर बच्चा जन्माउनु पर्यो भने त्यही कारणले पनि पैसा दिन्नन् फेरि, त्योबाट पनि धेरै नियमित जाँच गर्न त्यति चासो लिँदैन।
गाउँघर क्लिनिक र स्थानीय स्वास्थ्य संस्था किन नियमित खुल्दैन त्यो कुरा स्थानीय महिला स्वयंसेविकालाई पनि थाहा छैन। कर्मचारीहरू स्वास्थ्य निकायमा नभेटिँदा उनीहरू पनि दिक्क छन्।
खै कर्मचारीहरूबाट किन नियमित हुँदैन? अस्ति भर्खर यो उसको चैतको 4 गते भएन, गाउँघरको क्लिनिक चलेन, के कारण चलेन त्यो हामीले बुझ्न सकेनौँ। अनि अब त्यही भएर गर्भवतीहरू अब यो महिना आएन अर्को महिना पनि आउँछन् कि आउँदैनन् नि भन्ने जस्तो भएर बेलैमा 4 पटक जाँच गरेपछि पैसा पाइन्छ, 4 पटक जाँच हुनै पाउँदैन उनीहरूको।
गाउँतिर लाखौं खर्च गरेर स्वास्थ्य संस्थाका लागि भवन बनाइदिए पनि त्यहाँ स्वास्थ्यकर्मी बस्दैनन्। हामी आइतबार मध्याह्न 3 बजे कचनापुरको स्वास्थ्य संस्थामा पुग्दा ढोकामा ताला लगाइसकिएको थियो। सिंगो कार्यालय नै बन्द गरेर कार्यालय प्रमुख तालिममा सहभागी थिए भने अन्य कर्मचारी कहाँ थिए कसैलाई थाहा थिएन। तर गाउँमै सञ्चालित एउटा तालिममा भेटिएका स्वास्थ्य चौकी कचनापुरका इन्चार्ज अनिल केसी भने जनशक्तिको अभावले अघिल्लो वर्ष अनियमितता भए पनि आगामी वर्ष त्यस्तो नहुने दावी गर्छन्।
विगतमा हामीलाई मानव स्रोतको चाहिँ एकदमै समस्या परेको थियो र 3जना नेपाल सरकारको स्वीकृति दरबन्दीमा 3वटै पद जस्तो फिल्डमा काम गर्ने साथीहरू हाम्रो अनमी भयो, त्यसपछि अहयब भयो, उहाँहरूको चाहिँ पद रिक्त थियो र हालै मात्रै एक महिना जति भयो उहाँहरूको पद चाहिँ पूर्ति भएको छ। अब आउँदो दिनहरूमा पहिला जस्तो गएको आर्थिक वर्ष जस्तो गाउँघर क्लिनिक अनियमितता भएको चाहिँ सायद हामीले त्यस्तो गुनासो चाहिँ सुन्नु पर्दैन होला।
सम्बन्धित निकायले पर्याप्त जनशक्ति पनि नदिने र गाउँघरमा स्वास्थ्यकर्मी पनि नबस्ने गरेको भन्दै गैर सरकारी संस्थाहरूले आजभोलि सुत्केरी महिलाहरू र महिला स्वास्थ्य स्वयंसेवीलाई तालिम दिइरहेको छ।
स्वास्थ्य जनशक्तिको अभावले गर्दा अहिले गाउँघरको क्लिनिक पनि सुचारू रूपले सञ्चालन हुन नसकेको अवस्था छ। एउटा पाटो त्यो भयो भने अर्को पाटो के छ भन्दाखेरि अब यो महिलाहरूमा पनि टाइममा जाँच गराउनुपर्छ भन्ने एउटा चेतनाको कमी पनि भएको हुनाले हामीले यो कुराहरूलाई मध्यनजर राखेर कार्यक्रम सञ्चालन चाहिँ गरिरहेको छौँ।
ABC reporter Sharan Karmacharya, Nepalgunj.
Hot News Express.
साबिक विजेता भारत विश्वकप क्रिकेटको सेमी फाइनलबाटै बाहिरिएको छ। आयोजक राष्ट्र अस्ट्रेलियासँग 95 रनले पराजित भएपछि भारत तेस्रो पटक विश्वकपको सेमी फाइनलबाट बाहिरिएको हो। भारतको यो पराजयसँगै अब विश्वकपको ट्रफी आयोजक राष्ट्रमै बस्ने निश्चित भएको छ।
Hot News Express.
विश्वकप क्रिकेटको साबिक विजेता भारत चार पटकको विश्वविजेता अस्ट्रेलियासँग सेमिफाइनलमा 95 रनले पराजित भयो र प्रतियोगिताबाट बाहिरियो। लिग चरण र क्वार्टर फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै 100% जित हात पारेको छिमेकी राष्ट्रले अन्तिम चारको खेलमा खराब प्रदर्शन गरेपछि तेस्रो पटक विश्वकप जित्ने सपना चकनाचुर भएको हो। छैटौं पटक सेमिफाइनल खेलेको भारत तेस्रो पटक सेमिफाइनलबाट बाहिरिएको हो। यसअघि सन् 1987मा इङ्ल्यान्डसँग र 1996मा श्रीलङ्कासँग पराजित भएपछि भारत अन्तिम चारबाटै बाहिरिएको थियो। सन् 1983 र 2011मा गरी भारतले दुई पटक उपाधि उचालेको इतिहास छ भने सन् 2003मा फाइनलमा अस्ट्रेलियासँग पराजित भएको थियो। बिहिबार सिडनी क्रिकेट मैदानमा घरेलु टोलीले टस जितेपछि ब्याटिङ गर्दै 328 रनको विशाल योगफल बनायो। स्टिभ स्मिथको शतकीय पारीले अस्ट्रेलियाको विशाल पारी सम्भव भएको थियो। उनले 93 बलमा 11 चौका र 2 छक्का प्रहार गरे। भारत विरुद्ध ओपनर एरोन फिन्चले 81 रनको पारी खेलेका थिए। आफ्नो बलिङ लाइनलाई चुस्त बनाउन नसक्दा भारतले विशाल चुनौती पाएको थियो। उमेश यादवले 4 विकेट लिए पनि 72 रन खर्चिएका थिए। स्पिन बलिङलाई मद्दत पुग्ने पिच भनिए पनि आश्विन बाहेक कुनै पनि स्पिनरको खातामा विकेट परेन। मुख्य बलर मोहम्मद शमीले कुनै पनि विकेट लिन सकेनन् र 68 रन खर्चिए। भारतको ब्याटिङ लाइन बलियो माने पनि बिहिबार त्यो पनि चल्न सकेन। गतिलो सुरुवात गरेको भारतले 76 रनसम्म विकेट गुमाएको थिएन, तर 12औं ओभरमा हेजलवुडको बलमा शिखर धवन क्याच आउट भएपछि भारतको पारी लर्खराउन सुरु भयो। त्यसपछि भारतीय ब्याटिङ लाइनको खम्बा विराट कोहली व्यक्तिगत 1 रनमा मिचेल जोन्सनको शिकार हुँदा रोहित शर्मालाई पनि 38 रनमा जोन्सनले नै पेभिलियनको बाटो देखाए। विस्फोटक ब्याट्सम्यानको उपमा पाएको सुरेश रैना व्यक्तिगत 7 रनमा स्लिपमा समातिएपछि भारतको हार निश्चित जस्तै बनिसकेको थियो। कप्तान महेन्द्र सिंह धोनीले 65 रन बनाए पनि टिमले विशाल लक्ष्यलाई छुन सकेन र 45औं ओभरमा अल आउट भयो र दिल्ली फर्किन बाध्य भयो। जितसँगै विश्वकप क्रिकेटको एक आयोजक राष्ट्र अस्ट्रेलिया सातौं पटक विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। अस्ट्रेलियाले अहिलेसम्म कुनै पनि सेमी फाइनल खेल गुमाएको छैन। यसअघि 6 पटक फाइनल खेलेको अस्ट्रेलियाले 4 पटक उपाधि चुमेको छ। सन् 1987मा पहिलो उपाधि चुमेको उसले सन् 1999, 2002 र 2007मा गरी लगातार 3 पटक उपाधि जितेर विश्वकपको ट्रफी जफत गरिसकेको छ। सन् 1975मा वेस्ट इन्डिजसँग र 1996मा श्रीलङ्कासँग अस्ट्रेलिया फाइनलमा पराजित भएको थियो। अस्ट्रेलियाले विश्वकप ट्रफी पनि उचाल्ने लगभग निश्चित भएको क्रिकेट पण्डितहरूको विश्लेषण रहेको छ। त्यसो त यसअघि नै विश्वकप क्रिकेटको अर्को आयोजक राष्ट्र न्युजिल्यान्ड पनि विश्व वरीयताको नम्बर 1 राष्ट्र दक्षिण अफ्रिकालाई हराउँदै फाइनलमा पुगिसकेको छ। यद्यपि आउँदो आइतबार अस्ट्रेलियाको मेलबर्नमा हुने फाइनलमा अस्ट्रेलियालाई होम ग्राउन्डको फाइदा हुनेछ। खेलकुद bureau, ABC television.
Hot News Express.
Hot न्युजमा अब ट्विट अफ the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। र आजको ट्विट अफ the डेमा राष्ट्रपति चीन जाँदा घन्टौं ट्राफिक जाममा परेका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको राष्ट्रपति प्रतिको आक्रोशलाई समावेश गरेका छौं।
बोआओ एसिया फोरमको वार्षिक सम्मेलनमा भाग लिन बिहिबार मध्याह्न राष्ट्रपति डाक्टर रामवरण यादव चीन प्रस्थान गरेका छन्। राष्ट्रपति यादव राष्ट्रपति भवन शीतल निवासबाट बिहान 10:30 बजे निस्किएका थिए, तर राष्ट्रपति निवासबाट निस्किनु एक घण्टा पहिलेबाटै काठमाडौँमा सवारीका नाममा ट्राफिक व्यवस्था अस्तव्यस्त बनाइएको थियो। सार्वजनिक सवारी साधन त रोकिए नै, बिरामी बोकेको एम्बुलेन्स पनि घण्टौं जाममा पर्यो, जसका कारण आक्रोशित सर्वसाधारणले सामाजिक सञ्जालमा राष्ट्रपतिको सत्तोसराप गरेका छन्। उहिले राजाको सवारी हुन्थ्यो, अहिले राष्ट्रपतिको भन्दै तीर्थ कोइराला आफ्नो ट्विटर वालमा लेख्छन्, उहिले राजाको सवारी हुन्थ्यो, अहिले राष्ट्रपतिको। ट्राफिक जाम र सर्वसाधारणको दुःख उस्तै, नाम फरक ताल उही, बोतल फरक माल उही। गणतन्त्र आइसक्दा पनि राजतन्त्रकालका राजाहरूको जस्तै राष्ट्रपतिको सवारी भएकोमा व्यङ्ग्य गर्दै हरिबहादुर थापाले ट्विट गरेका छन्, राजतन्त्र गयो सवारी गएनछ। मध्याह्नको चर्को घाममा राष्ट्रपतिको सवारी, जामको बिजोगमा यात्रुहरूको पीडा लोकतान्त्रिक गणतन्त्रले देख्न सकेन। चर्को घाममा जनताले राष्ट्रपतिको सवारीका नाममा घण्टौं शास्ति बेहोर्नु परेको भन्दै शंकर दाहाल ट्विट गर्छन्, चर्को घामको के कुरा भो, मान्छेको कति काम होला ती राष्ट्रपतिलाई थाहा हुन्न र तिनका आसेपासेलाई थाहा हुन्न र बडो राजा साहब पल्टिनु पर्ने। राजतन्त्र गए पनि नेपालमा धेरै महाराज जीवितै छन् भनेर माओवादीले भनेको कुरा ठिकै रहेछ भन्दै तेजेन्द्र काफले आफ्नो ट्विटर वालमा लेख्छन्, माओवादीहरूले भन्ने गरेको सही रहेछ हैन सर, महाराजाहरू नेपालमा जीवितै छन् भनेर। राष्ट्रपतिको सवारीका कारण एम्बुलेन्स समेत रोकिएपछि आक्रोशित भएका कृष्ण ढुङ्गाना ट्विट गर्छन्, सवारीले शास्ति, राष्ट्रपति चीन जाँदा जाममा परेको एम्बुलेन्स, महाराजा शैली त्याग, एम्बुलेन्सको बाटो छोड। जनतालाई त शास्ति दिए दिए एम्बुलेन्सलाई समेत जान नदिएर राष्ट्रपतिको सवारीले बिरामीलाई पनि शास्ति दिएको भन्दै सुभाष घिमिरे ट्विट गर्छन्, अरे राष्ट्रपति छाडिदेऊ, यो महाराजा तरिकाको सवारी, कति दुःख दिनु जनतालाई, एम्बुलेन्स त जान देऊ। गलत परम्पराको विरुद्धमा युवा पुस्ता नै जाग्नु पर्ने भन्दै निश्चल आफ्नो ट्विटर वालमा लेख्छन्, देशको लागि तिम्रो जरुरी छ, जाग र उठ, नराम्रा कुराको विरोध गर।
चीन जानुअघि राष्ट्रपति डाक्टर रामवरण यादवले डाक्टर गोविन्द केसीलाई एकपटक भेट्नु पर्थ्यो भन्दै कनकमणि दीक्षित ट्वीट गर्छन्। चीन जानुअघि राष्ट्रपति रामवरण यादवले कम्तीमा डाक्टर गोविन्द केसीको अभियानबारे खबर लिनुपर्ने हो। हिजो बेलुकीसम्म शीतल निवास सम्पर्कमा थिएन। अनावश्यक कुरामा चासो दिने राष्ट्रपतिको महत्वपूर्ण विषयमा भने चासो नगएको भन्दै डोरी लाउरे आफ्नो ट्विटर वालमा लेख्छन्, गाडीमा 91 लाख रुपियाँ भेटे भनेर बकमफुसे हावादारी कुरा गर्ने केटीलाई फोन गरेर स्याबासी दिन हतार हुन्छ यिनलाई। गणतन्त्र स्थापनापछि जनता नै सर्वोसर्वा हुन्छन् भनिन्थ्यो। हिजोका दिनसम्म राजा, महाराज र नेता केन्द्रमा हुन्थे भने आज जनता केन्द्रबिन्दु हुन्। तर यो कुरा कागजमा मात्र सीमित रहेको देखिएको छ। गणतन्त्र आइसक्दा पनि आज शाही सोच र परम्परा ज्यूका त्यूं देखिएको छ, जसको तत्काल अन्त्य गरिनु आवश्यक छ।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by Welham's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.